नेपालगञ्ज एककी मायापुरी घरको कामबाट बाँकी समय उपयोग गर्दै सजावटका सामग्री निर्माणमा व्यस्त हुनुहुन्छ। 2 वर्ष अघि नेपालगञ्ज उपमहानगरपालिकाबाट प्राप्त सिपमूलक तालिमले उहाँको जीवनमा नयाँ बाटो खोलेको छ। उक्त सिप प्रयोग गर्दै बजारको माग अनुसार पास्नी, गुन्यु चोलो तथा संस्कारसँग सम्बन्धित सामग्री उहाँले घरमै तयार गर्दै आउनु भएको छ।
बसेको बेलामा फुर्सदमा आफूले सिकेको सिपलाई घरैदेखि मेरो पसल छैन, यो जरीहरू पनि हामी आफै निर्माण गर्छौँ कि यही जरीबाट नै यस्तो मालाहरू, माला अनि दुबोको माला सबै हामीले आफै नै गराउँछौँ। अहिले यो पाखनीको सेट हजुरले यो नेपालगञ्जभरि पाउनुहुन्न, यो बलसहित यो सिर्फ मेरोमा मात्रै छ। यिनीहरू सबै हामीले आफै नै हो, ह्यान्डमेड हो, अलिकति दुःख नै छ।
घरबाटै बिक्री हुँदै आएका ती सामग्रीलाई महिला उद्यमी संघ बाँकेले आयोजना गरेको 5 दिने प्रदर्शनी मेलाले अझ ठूलो बजारसँग जोडिदिएको मायापुरी बताउनुहुन्छ। मेलाले आफ्नो कामको प्रचार प्रसार र ग्राहकसँग प्रत्यक्ष भेटघाटको अवसर दिएको उहाँको अनुभव छ।
यसले अलिकति प्रचार हुन्छ म्याम। अझ पनि यो नेपालगञ्जमा यो पाखनी सेटहरू बिहेको सामान एकै ठाउँ पाइने अहिलेसम्म छैन। यसले गर्दाखेरि अलिकति प्रचार भएर यो फल्ना ठाउँ पाइँदो रहेछ भनेर फोन नम्बर लिनुहुन्छ अनि मेलामा भेट भएको थियो नि कहाँनिर छ भन्नुहुन्छ, त्यसरी पनि आउनुहुन्छ कि सजिलै बनाएको छ।
एउटा प्रचारको माध्यम पनि भयो।
उहाँ जस्तै अर्की उद्यमी नम्रता जोशीले पनि आत्मनिर्भर बनेपछि आर्थिक निर्णय आफै गर्न पाउँदा आत्मविश्वास बढेको बताउनुहुन्छ।
आफ्नो काम गर्दा प्राउड फिल हुन्छ। अब दुई पैसा माग्न परेन, आफ्नो कमाइले आफैले मैले जे गर्छु भने पनि भयो। त्यस्तो खर्च गर्दाखेरि अब हिसाब दिन परेन, आफ्नो कमाइ भने पनि अलिकति छुट्टै हुँदो रहेछ क्या म्याम। त्यही भएर हामीले दुःखै भए पनि गरिरहेछौँ। गाह्रो छ, गाह्रो त दुःख छ, यसमा मेहनत धेरै छ। तर अब अहिले सजावटी देखावटीको जमानामा डिजाइन आफै आफै निकालेर जसरी बनाए पनि मान्छेलाई राम्रो लागेर।
अहिले त्यसो भए एउटा डिजाइन चाहिँ टिक्दैन।
हजुर, एउटा डिजाइन टिक्दैन, एउटै डिजाइन त चल्दैन, तर नयाँ नयाँ निकाल्दै जानु पर्दो रहेछ।
यस्तै नेपालगञ्जकी दिपाली टण्डन गुप्ताले सामाजिक सञ्जाल टिकटकमा अचार बेच्ने भिडियोहरू देखेपछि आमा र हजुरआमाबाट सिकेको अचार बनाउने सिपलाई व्यवसायमा रूपान्तरण गर्नुभयो। घरबाटै उत्पादन र बिक्री गर्दै आउनुभएकी उहाँले यसपटक जेन्जी पुस्ताकी छोरीसँग सहकार्य गर्दै मैनबत्ती, साबुन तथा आकर्षक डिजाइनका हस्तकलाका सामग्री पनि प्रदर्शनीमा राख्नु भएको थियो।
मैले लकडाउनमा चाहिँ नि के गरौँ के गरौँ भन्नाले अब टन्डनको छोरी अब गोल्डकै व्यापारमा इन्ट्रेस्ट थियो अनि गोल्डको व्यापार गर्छु भनेर सोचेको थिएँ मैले। अनि लकडाउन भयो होइन, अनि लकडाउन भइसकेपछि अब के गरौँ, अब गोल्ड सोल्ड त के पनि चल्ने छैन। अब त्यहाँ मैले रिसर्च गरेँ के चलिरहेछ वर्ल्डभरि युनिभर्सभरि के चलिरहेछ भन्नाले एउटा मेडिसिन थियो, एउटा फुड थियो। अब फुडमा पनि म के गरौँ, नो आइडिया फुडमा। अनि मेरो एउटा साथीले मलाई भिडियो पठायो कि दिदी यो हेर्नु अनि हजुरलाई थाहा हुन्छ के गर्न सक्नुहुन्छ भनेर। अनि मैले चाहिँ नि टिकटकमा माया मसलाको अनि आमाको अचारको त्यो हेरेँ, भिडियोहरू पोस्टहरू हेरेँ। मैले भने जब उहाँहरूले गर्न सक्नुहुन्छ यो सिप त मलाई बचपनदेखि नै आउँछ, मेरो दादी नानीहरूले मलाई सिकाउनु भएको थियो, मेरो मम्मीहरूले सिकाउनु भयो, अनि मैले फेरि यसमा अलिक फोकस गरेँ।
प्रदर्शनीमा पुराना र स्थापित व्यवसायहरूसँगै नयाँ उद्यमी महिलाहरूले पनि आफ्ना उत्पादनका स्टल राखेका थिए। मेलाले महिलाहरूलाई व्यवसाय सुरु गर्न, आत्मविश्वास बढाउन र आत्मनिर्भर बन्न प्रेरणा दिएको सहभागीहरूको भनाइ छ।
आजको पुँजी मैले 60-70 लाखसम्मको पुर्याएको छु। उत्पादनले म लगायत मेरा सम्पूर्ण गाउँघरका दिदीबहिनीहरूलाई रोजगारी दिएको छु र स्वयं मैले पनि रोजगार पाएको छु र म आफै नै आत्मनिर्भर बनेको छु र म जस्ता थुप्रै दिदीबहिनीहरूले पनि मैले आत्मनिर्भर हुने बनाएको छु।
महिला उद्यमी संघ बाँकेले यस्ता कार्यक्रमलाई निरन्तरता दिएमा स्थानीय उत्पादनको प्रवर्धनसँगै महिलाको आर्थिक सशक्तिकरणमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगञ्ज, बाँके।